अख्तियारले आफूले गर्नुपर्ने काम नगरेपछि त कसैले तेरो काम यो हो, यो काम किन गरिनस् भनेर भन्न पाइँदैन कार्यकारीले। अब प्रधानमन्त्रीले के गर्नु भएको छ त त्यहाँनिर भन्दा अख्तियारलाई तिम्रो काम के हो भनेर सम्झाउने प्रयास गरेको छ। तिम्रो काम के हो भनेर सम्झाउने प्रयास गर्दाखेरि अख्तियारको काम के हो त भन्दा अकुत सम्पत्तिमाथि अनुसन्धान, घुस रिश्वतलाई चाहिँ नियन्त्रण, पदको दुरुपयोगमाथिको अनुसन्धान, सरकारी रकम हिनामिनामा अनुसन्धान, सरकारी शक्ति पैसा र पदको दुरुपयोगलाई नियन्त्रण गर्ने काम, मुख्य यिनै काम हुन् अख्तियारको।
अख्तियारको। हजुर,
तर के भयो त भन्दा अख्तियारले यी काम गरेनन्। तिमीले तिम्रो काम गरेनौ, किन गरेनौ भनेर सोध्न पाइँदैन र। ऊ त कस्तो भइदियो त भन्दाखेरि राजनीतिक भागबन्डाबाट गठन भयो, राजनीतिक भागबन्डाबाट गठन भयो र त्यो भागबन्डाका आधारमा तीव्र राजनीतिकीकरणपछि निर्माण भएको त्यो संस्थाले चाहिँ बरु भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत गर्यो।
अख्तियारले
अख्तियारले भ्रष्टाचारीलाई कारवाही होइन कि भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत गर्यो।
मद्दत गर्यो।
त यो पछिल्लो अवस्थामा नेपाल चाहिँ के भइसकेको थियो त भन्दा नेपालमा भ्रष्टाचार होइन क्या, नेपालको सिँगै शासन प्रणाली चाहिँ भ्रष्ट प्रणालीमा रूपान्तरण भएको थियो। मलाई के लाग्थ्यो भने संसदले पनि प्रधानमन्त्री कार्यालयमा 7 घन्टा उभ्याएछन्, संसदले 17 घन्टा उभ्याउला कि जस्तो मलाई लागेको थियो। तर उल्टो के देखियो त भन्दा संसदमा त बरु प्रधानमन्त्रीले यसो गर्नु चाहिँ यो घोर अराजक काम भनेर पो भाषण गरे त।
त्यो पनि काङ्ग्रेसले, एमाले।
अख्तियारको काम, कर्तव्य र अधिकार नबुझ्ने पदाधिकारीलाई दण्डित गरेर, तिनलाई बर्खास्त गरेर, तिनलाई महाअभियोग लाएर, तिनलाई कारवाही गरेर, त्यो पनि अख्तियारको दुरुपयोग हो क्या। तिनलाई यही अख्तियारको दुरुपयोगमा चाहिँ अख्तियारको दुरुपयोगमा तिनलाई कारवाही गरेर, महाअभियोग लाएर, निकालेर, जेल हालेर त्यो संस्था उद्देश्य अनुसारको काम गर्ने चाहिँ संस्था र उद्देश्य अनुसारको काम सम्पन्न गर्नका लागि उपयुक्त पात्र चयन गर्नमा प्रधानमन्त्रीले विलम्ब गर्नु हुँदैन। नेपालमा प्रधानमन्त्री हुनुहुन्छ नि, प्रधानमन्त्री इमान्दार हुनुभयो भने, प्रधानमन्त्रीले घुस खानु भएन, प्रधानमन्त्री इमान्दार हुनुभयो भने मन्त्रीलाई गाह्रो पर्छ घुस खान।
हो।
मन्त्रीले घुस खाएन भने सचिवले सक्दैन, सचिवले घुस नखाँदा डिजीलाई अप्ठ्यारो पर्छ, डिजीले घुस खाएन भने कार्यालय प्रमुखहरूले खान सक्दैनन्, त्यो कार्यालय प्रमुखले घुस नखाँदा त्यो कार्यालयका कर्मचारीहरूले घुस खाँदैन। हाम्रो पिरामिड छ नि यस्तो छ, तर यहाँ चाहिँ के हुन्थ्यो उल्टो, त्यो कार्यालयका कर्मचारी पियन खरदार सुब्बा तर्साउने माथि छोड्ने। त्यस कारण अहिले प्रधानमन्त्रीले के गर्नुभयो, माथिबाटै हान्ने हो है, माथि नै सफा नभई तल सफा हुँदैन।
पहिले आफू सफा हुनुभयो प्रधानमन्त्री,
प्रधानमन्त्री आफू सफा हुनुभयो, उहाँको तागत भनेकै नैतिक तागत भयो। अस्ति पनि मैले भनेको थिएँ, हाम्रो प्रधानमन्त्रीको सबैभन्दा ठुलो तागत भनेको नैतिक तागत। उहाँले चाहिने प्रश्न उठ्ने बित्तिकै 13 दिनमा चाहिने श्रम मन्त्री बर्खास्त गर्नुभयो। उहाँले प्रश्न उठ्ने बित्तिकै गृहमन्त्रीलाई चाहिँ बर्खास्त गर्नुभयो।
25-26 दिनमा बर्खास्त गर्नुभयो।
हेर्नुहोस्, त्यसपछि अरू सबै मन्त्री डराए, अरू सबै मन्त्री डराए।
सबै चुस्त दुरुस्त काम गर्न थाले,
सचिवले उहाँलाई के गर्यो, निजी चाहिने सेल नम्बरमा चाहिने मेसेज गर्यो। सचिवले निजी सेल नम्बरमा आफ्नो व्यक्तिगत चाहिने फाइदाका लागि चाहिने गरेको मेसेज प्रधानमन्त्रीले सचिवमाथि एक्सन लिनुभयो। अहिले ती सचिव सम्पत्ति शुद्धिकरणको चाहिँ अनुसन्धानको राडरमा छ, अरू सचिवहरूले आँट गर्छन्, आँट गर्छन्।
सबै थर्कमान भने त हिजो
त्यसकारण हिजो के थियो भने हिजो ठ्याक्कै उल्टो थियो। केपी ओली बाबुको काजक्रिया सकेको 13 दिनका दिन समातेर चाहिँ कस्टडीमा लानु, भलै अदालतको सेटिङले उहाँलाई छोडो होला, राज्यका अङ्ग अङ्गमा तीव्र राजनीतिकरणको प्रभाव त एकैचोटि मुक्त हुँदैन। एका बिहानै 13 दिनको काजक्रिया सकेर चाहिँ बसेको केपी ओलीलाई राति 2 बजे झिसमिसेमा चाहिँ लगेपछि एउटा ठाउँ ठेगानामा त आयो होला नि।
2 बजे राति
तपाईँको यतिका समयसम्म राज गरेको शेरबहादुर देउवा हेर्नुहोस् आज कति दिन भयो, श्रीमती कता, आफू कता, सालो कता, छोराछोरी कता, बुहारी कता, केही
छोराछोरी कता, बुहारी कता, देशमै छैन, देश छोडेर भागे।
भाग्यो कि भागेन? दोस्रो, तेस्रो तपाईँको प्रचण्ड 15-20 दिन महिना दिन अगाडिसम्म त कुरा गर्दै थिए, भाषण भीषण गर्दै थिए। हाम्रो सिट सानै भए पनि गणतन्त्रमा जसले जिते पनि प्रचण्डले जित्या हुन्छ, प्रचण्डसँग अनुभव छ, यिनीहरूसँग चाहिँ के छ त भन्दा जनमत छ, त्यो अनुभव र जनमत मिलेर काम गर्ने हो भन्दै थियो, मिलाएर काम गर्ने हो भन्दै थियो। उनलाई त्यो गम्भीर प्रकृतिका अपराधका मुद्दामा माफी हुन नसक्ने र बाल सैन्यमा कानुन बनाएर कारवाही गर्नुपर्ने भनेपछि र अनि छोरी गङ्गा र ज्वाइँ चाहिने जीवनको सम्पत्ति शुद्धिकरणले चाहिँ अनुसन्धानको प्रक्रिया एक्टिभली अगाडि बढाएपछि प्रचण्डको आवाजै बन्द भएको छ। मैले भन्न खोजेको राजनैतिक तहमा प्रधानमन्त्री सिधै भूतपूर्व प्रधानमन्त्रीहरूमाथि एक्सनमा उत्रिनु, प्रधानमन्त्रीको एक्सन भूतपूर्व प्रधानमन्त्री र त्यति बेलाका तात्कालीन देशका प्रमुख पार्टीहरूका नेतामाथि, मूल नेतामाथि प्रधानमन्त्रीको एक्सन भयो। एक सुरुवात।
सुरुवातै त्यतैबाट भयो।
अर्को हेर्नुहोस्, ब्युरोक्रेसीमा त हामीलाई के थाहा छ त भन्दा यो ब्युरोक्रेसीको चरित्रमा आमूल परिवर्तन नगर्ने हो भने यो क्लिप्टोक्रेसी, देशलाई क्रिप्टोक्रेसीतर्फ रूपान्तरित गर्नमा यिनको ठुलो भूमिका छ। त्यो खरदार र बैदारले गरेर त भएको होइन, ब्युरोक्रेसीको उच्च तहले गरेर भएको भन्ने भएपछि प्रधानमन्त्रीले ब्युरोक्रेसीमा एट्याक गर्न खोज्दाखेरि पनि उच्चै तहमा निजामती ऐन चाहिँ नि ल्याएर, निजामती ट्रेड युनियन सम्बन्धी विषयमा अध्यादेश ल्याएर उहाँले के गर्नुभयो? ट्रेड युनियनका साँडेहरूलाई त निजामती प्रशासनबाट आउट गरिदिनु भयो, सक्दिनु भयो नि त। ट्रेड युनियनका साँडेहरू अहिले चाहिँ नि हुक्रा हुक्रा गर्दै त चाहिँ नि हिँड्ने अवस्था त छैन नि त। ट्रेड युनियनका साँडेको हुक्राइलाई उहाँले के गरिदिनु भयो? पन्साइदिनु भयो। अब निजामती ऐन संशोधन गरेर एकपल्टलाई 55 र 30 वर्षको चाहिँ नि सेवा अवधि चाहिँ नि जोड्दै म्यासिभली सचिव र सहसचिवलाई उहाँले निकालिदिनु। तिनै हो नि हाम्रो ऐजेरू भने।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ पत्रकार र वरिष्ठ राजनीतिक विश्लेषक शीतल कोइराला सर। स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम आराम छ।
के छ, आराम हुनुहुन्छ? अख्तियार प्रमुखलाई प्रधानमन्त्री कार्यालय बोलाएर घन्टौँसम्म दबाब दिएर तपाईँको कसैलाई कारबाही गरा भन्ने आदेश दिन पाइन्छ? व्यापक विरोध भइरहेको छ। नेपालको संवैधानिक अङ्गहरूमध्ये सबैभन्दा शक्तिशाली अङ्गहरूमध्ये एक पर्छ अख्तियार प्रमुख।
होइन, त्यो पाइन्छ, त्यो नपाइने होइन, पाइन्छ।
यो के गरेको बालेन सरकारले, बालेनले?
किन पाइन्छ भन्दा अख्तियारले आफूले गर्नुपर्ने काम नगरेपछि त कसैले तेरो काम यो हो, यो काम किन गरिनस् भनेर भन्न पाइँदैन कार्यकारीले। त्यसकारण अहिले जुन चाहिँ नि मैले मिडियामा देखिराखेको छु विषयहरू, यो नपाइने यस्तो संवैधानिक निकायलाई दबाब भनेर भनिराखेको छ, त्यो मलाई सर्वथा अनुचित लाग्छ।
हजुर।
त्यो पाइने नै कुरा छ। अब प्रधानमन्त्रीले के गर्नुभएको छ त त्यहाँनिर भन्दा अख्तियारलाई तिम्रो काम के हो भनेर सम्झाउने प्रयास गरेको छ।
ए
तिम्रो काम के हो भनेर सम्झाउने प्रयास गर्दाखेरि अख्तियारको काम के हो त भन्दा अकुत सम्पत्तिमाथि अनुसन्धान, घुस रिश्वतलाई चाहिँ नियन्त्रण, पदको दुरुपयोगमाथिको अनुसन्धान, सरकारी रकम हिनामिनामा अनुसन्धान, सरकारी शक्ति पैसा र पदको दुरुपयोगलाई नियन्त्रण गर्ने काम, मुख्य यिनै काम हुन् अख्तियारको।
अख्तियारको। हजुर,
तर के भयो त भन्दा अख्तियारले यी काम गरेनन्। तिमीले तिम्रो काम गरेनौ, किन गरेनौ भनेर सोध्न पाइँदैन र देशको कार्यकारी प्रमुखले सोध्न पाइँदैन?
देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले पाउनु पर्यो।
पाइन्छ नि, स्वाभाविक हो। र अख्तियारले आफ्नो काम रीतपूर्वक नगरेको, आफ्नो काम नसम्झिएको विषयमा प्रधानमन्त्रीले के गरे त भन्दाखेरि किन तिमीले यसो गरे भनेर चाहिँ सोधे। अब मान्छेहरूले भन्छन् यस्तो अवस्था आउनमा चाहिँ कारण को त? यस्तो अवस्था आउनुको कारण आफै अख्तियार हो। अघि नै मैले भने एक, आफ्ना काम गरेन, अख्तियारले गर्नुपर्ने काम न्यूनतम कामहरू नगरेको, नियमित आफ्ना न्यूनतम काम कारबाही मोलाइजा नगरिकन गरेको भए त यो स्थिति आउने थिएन नि।
हजुर
अख्तियारले मोलाइजा नगरिकन आफूले गर्नुपर्ने कामहरू गरेको भए यो परिस्थिति आउने थिएन।
हजुर।
त्यसकारण यो परिस्थितिको कारण स्वयं आफै अख्तियार हो, स्वयं आफै अख्तियारका प्रमुख आयुक्त प्रेम राई हो। यसमा अरूले टिप्पणी गरिरहनुको अर्थै छैन। अझ बुझ्नु के पर्छ त भन्दा यत्रो जेनजी आन्दोलनपछि गठन भएको सरकारले किन चाहिँ यो गर्न ढिलो गर्यो त भनेर प्रश्न त यसमा पो उठ्छ जस्तो लाग्छ मलाई।
यस्तो कारवाही प्रक्रिया चाहिँ किन ढिलो गर्यो भनेर जनताले चाहिँ उल्टो प्रधानमन्त्रीलाई प्रश्न उठाउनु पर्ने।
प्रश्न त यसमा पो उठाउनु पर्यो त। परो जेनजी आन्दोलन तपाईँको
जसरी हिजो अख्तियार प्रमुखलाई ल्याएर त्यहाँ गरियो र कुनै एउटा ठुलो कारवाही त चलाइयो नि प्रधानमन्त्रीको ठाडो निर्देशनमा।
होइन, तपाईँले यसलाई यसरी लिनु न, जेनजी आन्दोलन हुँदाखेरि के थियो? जेनजी आन्दोलनका दुईटा माग, सुशासन, त्यसपछि गएर चाहिँ तपाईँको भ्रष्टाचारीलाई कारबाही, र अनि अर्को चाहिँ नि केटाकेटीहरूले भनेको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा गर्दै भनेर भनेको।
हजुर, भ्रष्टाचारीमाथि डन्डा। हजुर
मुख्य रूपमा भ्रष्टाचारीमाथि कारबाही र सुशासन जेनजी आन्दोलनको मूल एजेन्डा थियो। यो सरकार त्यही आन्दोलनको सफलतापछि निर्माण भएको हो।
अथवा यो सरकार फर्मेसनको स्रोत भनेको, फाउन्डेसन भनेको त्यही जेनजी आन्दोलन हो।
जेनजी आन्दोलन।
जेनजी आन्दोलनको जगमा बसेको जसको मूल मागै भ्रष्टाचार नियन्त्रण छ, त भ्रष्टाचार नियन्त्रण गर्नका लागि जिम्मेवारी लिएर बसेको त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यी दिशामा काम नगरेपछि जनादेश प्राप्त सरकारले के भएको हो, किन नगरेको हो भनेर सोध्नु परेन?
अनि अख्तियारले कामै नगरेको भनेर जेनजी आन्दोलनमा पनि त अख्तियारै जलाइदिएको पनि त हो नि।
जल हो त, जल हो। अख्तियारले कामै गरेको थिएन त। तपाईँको अख्तियारको काम भ्रष्टाचारलाई नियन्त्रण गर्ने, अकुत सम्पत्तिमाथि छानबिन गर्ने, मुख्य काम भ्रष्टाचारलाई नियन्त्रण, अकुत सम्पत्तिमाथि छानबिन, पदको दुरुपयोग गरेर चाहिँ जे गरिन्थ्यो त्यसलाई नियन्त्रणमा लिनुपर्ने काम हो। तर यहाँ के भयो भन्दा अख्तियारले तिनै काम गरेन। ऊ त कस्तो भइदियो त भन्दाखेरि राजनीतिक भागबन्डाबाट गठन भयो, राजनीतिक भागबन्डाबाट गठन भयो र त्यो भागबन्डाका आधारमा तीव्र राजनीतिकीकरणपछि निर्माण भएको त्यो संस्थाले चाहिँ बरु भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत गर्यो।
अख्तियारले
अख्तियारले भ्रष्टाचारीलाई कारवाही होइन कि भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत गर्यो।
मद्दत गर्यो।
त यो पछिल्लो अवस्थामा नेपाल चाहिँ के भइसकेको थियो त भन्दा नेपालमा भ्रष्टाचार होइन क्या, नेपालको सिँगै शासन प्रणाली चाहिँ भ्रष्ट प्रणालीमा रूपान्तरण भएको थियो, भ्रष्ट तन्त्रमा रूपान्तरण भएको थियो। भ्रष्टाचार र भ्रष्ट तन्त्र भनेको चाहिँ फरक चिज हो। भ्रष्टाचार चाहिँ एउटा व्यक्तिले गर्छ, भ्रष्टाचारमा व्यक्ति प्रधान हुन्छ भ्रष्टाचार चाहिँ।
हजुर।
भ्रष्ट तन्त्रमा चाहिँ के हुन्छ त भन्दाखेरि राज्यको सम्पूर्ण मेकानिजम चाहिँ तिनीहरू लिप्त हुन्छ के। तपाईँ कार्यपालिका जानुहोस्, त्यहाँ पुरै त्यो भ्रष्टाचार बिना तपाईँ पस्नै सक्नुहुन्न। अदालत जानुहोस्, त्यहाँ त्यही देख्नुहुन्छ। तपाईँ अख्तियार जानुहोस्, त्यही देख्नुहुन्छ। तपाईँ संसदमा जानुहोस्, त्यही देख्नुहुन्छ। आर्थिक चाहिँ संरचनाहरूमा पुग्नुहोस्, त्यही देख्नुहुन्छ। के हुन्छ त भन्दाखेरि त्यो सिँगै प्रणाली नै त्यो भ्रष्ट तन्त्र प्रणालीका रूपमा चाहिँ बदलिसकेको हुन्छ क्या। अनि पछिल्ला दिनमा त नेपाल के भइसकेको थियो त भन्दाखेरि संसदीय शासन प्रणाली हेर्दाखेरि हाम्रो शासन प्रणाली कुन हो भन्दा संसदीय भन्थे नि। संसदीय शासन प्रणालीभित्रको मेजर प्रणाली चाहिँ भ्रष्टतन्त्र, भ्रष्ट प्रणाली के। हाम्रो शासन प्रणालीको रूप नै बदलिएर भ्रष्ट प्रणाली बनिसकेको थियो।
बनाइसकेका थिए।
त्यो भ्रष्ट प्रणाली चाहिँ नि देश बनिराख्दा त्यो भ्रष्ट प्रणालीलाई नै देश बनाउने तहतमा देशलाई चाहिँ नि पुर्याउँदाखेरि अब मुख्य भूमिका कसले निर्वाह गर्यो त भन्दा उच्च राजनीतिज्ञ र अघि भनेकै जस्तो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र संवैधानिक अङ्ग जे छन् नि ती संवैधानिक अङ्गका तपाईँको चाहिँ नि प्रमुखहरूले त्यसलाई चाहिँ के गरे त भन्दाखेरि प्रणालीका रूपमा चाहिँ नि रूपान्तरित गरे, होइन?
हजुर हजुर
अब यो सम्पूर्ण शासन प्रणाली चाहिँ के हुन्छ त भन्दा भ्रष्ट अभ्यासले चाहिँ नि पुरै प्रभावित हुन्छ र के लाग्छ त भन्दा सामान्य मान्छेलाई, इमान्दार मान्छेलाई यो प्रणालीभित्र काम गर्न सक्दैनन्, इमान्दारले प्रवेशै पाउँदैन। इमान्दारीमा के हुन्छ, इमान्दार मान्छेमा यो भ्रष्ट चाहिँ देशको एउटा शासन के अरे भ्रष्ट प्रणालीमा देश रूपान्तरित हुँदाखेरि इमान्दार मानिसलाई काम गर्न साह्रै गाह्रो हुन्छ, इमान्दार मान्छे चाहिँ नि निराश हुन्छन् र हाम्रो राजनीतिमा, शासनमा, आर्थिक संरचनामा, संवैधानिक अङ्गमा, अदालतमा, संसदमा सबैतिर चाहिँ नि के हुन्छ त भन्दाखेरि यसको जरा फैलिन्छ कि यसको बिगबिगी नै हुन्छ, होइन?
हजुर
देशलाई यस्तो बिगबिगीपूर्ण, भ्रष्टाचारको बिगबिगीपूर्ण अवस्थामा चाहिँ नि पुर्याएका हुनाले जेनजी आन्दोलनको जगमा बनेको सरकार, बालेन सरकारले
हजुर।
अख्तियारको प्रमुख आयुक्त लगायत आयुक्तलाई बोलाएर के गरिराखेका छौ त, मुलुकमा त बर्बाद छ, भ्रष्टाचारीका विषयमा तिमी कारवाही नै गर्दैनौ, देशमा भ्रष्टाचार होइन देशै भ्रष्ट तन्त्रमा रूपान्तरित भइसकेका छ, यसै गरी बस्ने त भनेर चाहिँ नि प्रधानमन्त्रीले सोध्नु, प्रधानमन्त्री कार्यालयले सोध्नु अस्वाभाविक होइन। मलाई के लाग्थ्यो भने यो प्रश्न त संसदले पनि प्रधानमन्त्री कार्यालयमा 7 घन्टा उभ्याएछन्, संसदले 17 घन्टा उभ्याउला कि जस्तो मलाई लागेको थियो। तर उल्टो के देखियो त भन्दा संसदमा त बरु प्रधानमन्त्रीले यसो गर्नु चाहिँ यो घोर अराजक काम भनेर पो भाषण गरे त।
त्यो पनि काङ्ग्रेसले, एमाले। अब यो जुन ई पासपोर्टको कुराहरू छन्, त्यो पासपोर्टमा त तपाईँको आधा आधा भागभन्डा थियो नि त, होइन?
हजुर, होइन, पासपोर्टमा मात्रै होइन, तपाईँको सबै भ्रष्टाचारमा
अहिले जुन काण्डले यो आयो
होइन, सबै भ्रष्टाचारमा तपाईँको पुराना शक्तिहरूको, पुराना दलहरूको भागबन्डा नै हो, मिलेरै हो। हेर्नुहोस्, नियुक्तिदेखि त्यहाँ पात्र नियुक्ति गर्ने कामदेखि लिएर अहिले तपाईँले पासपोर्टमा देख्नुभयो, पासपोर्टमा तपाईँले देख्नुभयो, पासपोर्टमा देख्नुभयो प्रधानमन्त्रीले पासपोर्टको चाहिँ ठेक्काका विषयमा अख्तियारका प्रति तुरुन्त चासो राख्दा।
त्यही त यहाँ पनि त देखियो त अख्तियारमा नियुक्ति पनि अख्तियार प्रमुख चाहिँ।
तपाईँले अस्ति झन्डै चाहिँ 1.75 खर्ब 2.25 खर्बको चाहिँ भट्टा एन्ड कम्पनीको मुद्दामा देख्नु भएन सेटिङ?
हजुर।
खोइ त त्यो मुद्दामा अख्तियारले चाहिँ चासो शुद्ध देखायो, चासो शुद्ध देखायो। तपाईँको वाइट बडी काण्ड, ओम्नी काण्ड, यति काण्ड, टेराम्याक्स काण्ड, भुटानी शरणार्थी काण्ड, तपाईँको एनसेल काण्ड
भुटानी शरणार्थी काण्ड कुनै कुनै काण्ड नै अख्तियार आफै एक्सनमा गएन।
गएन, यत्रा काण्ड
बरु हरेक काण्डमा अख्तियारमा उजुरी दिन चाहिँ बरु वरिष्ठ अधिवक्ताहरू तपाईँ हामी सबै गयौँ।
गयौँ, हामी सबै गयौँ। हामी गयौँ मात्रै होइन, तपाईँका हिजोका संसदीय समितिहरूले समेत अख्तियारलाई के भन्यो त भन्दा यत्रा देशमा चाहिँ नि काण्डका हिसाब गर्ने हो भने डायरी भरिने काण्ड छन्, केही महत्त्वपूर्ण ठुला काण्डका बारेमा तिमीले अनुसन्धान गरेर अभियोजन लैजाऊ भनेर अख्तियारलाई निर्देशन पनि दिएको थियो।
हजुर।
तर अख्तियारको काम के भयो त भन्दाखेरि सेलेक्टिभ भयो, भ्रष्टाचारीका प्रति अतिरिक्त प्रेम देखायो। ल, मैले भनेको शब्द अख्तियारले चाहिँ हिजोका दिनमा के गर्यो त भन्दा भ्रष्टाचारीप्रति अतिरिक्त प्रेम देखायो, भ्रष्टाचारी बचाउने काममै अख्तियार चाहिँ संलग्न भयो।
त्यो त प्रश्न पायो, अहिले पनि बुझियो यो कुरा।
हो, मैले भनेको भ्रष्टाचारका भ्रष्टाचारीहरूप्रति अतिरिक्त प्रेम देखाउने अख्तियार, जसले संसदलाई समेत अवमूल्यन गर्यो, प्रधानमन्त्रीले मात्रै होइन, संसदले पनि, संसदका समितिहरूले पनि, राज्य व्यवस्था समिति, सुशासन समिति, लेखा समिति, अर्थ समिति, सबै समितिले बोलाएर 7 होइन 17 घन्टाका दरले उभ्याउनु पर्ने हो कि होइन पात्रको?
सबले बोलाएर यसै गरी
हेर्नुहोस् त पात्र अख्तियार प्रमुखलाई हेर्नुहोस्, आज देश हेर्नुहोस् त कहाँ छ।
अख्तियार प्रमुखलाई हो त यो।
अख्तियारले काम नगर्दाखेरि राज्यमा अर्को इन्स्टिट्युसन खडा गर्नुपर्ने भयो। अकुत सम्पत्तिको अनुसन्धान गर्ने काम कसको? अकुत सम्पत्तिमाथिको अनुसन्धानको काम अख्तियारको होइन।
त्यसो भए त अख्तियारले त
त्यो अकुत सम्पत्तिमाथि अनुसन्धान गर्न राज्यले हेर्नुहोस् त सम्पत्ति के आयोगले अहिले बनाएको? छानबिन आयोग। हेर्नुहोस्,
शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन,
शक्तिशाली सम्पत्ति छानबिन आयोग भनेर चाहिँ गठन गर्नु पर्यो। उपसचिवभन्दा माथिका तहका चाहिँ नि एक लेभलको 30,000, 32,000, 35,000 कति हुन्छन् तिनीहरूको चाहिँ सम्पत्ति छानबिन गर्न चाहिँ राज्यले आयोग गर्नु पर्यो।
त्यो त आयोग गठन नगरिकन अख्तियारले गरेर उहिले तपाईँको यी सबैको बेहोरा बाहिर ल्याइसक्नुपर्ने।
यो आयोगै गठन गर्नुपर्ने थिएन अख्तियारले काम गरेको भए। यसको त रेगुलरली, यसको रेगुलर काममा पर्छ यो।
प्रधानमन्त्री सर्वोच्चमा रिट परेको रहेछ, प्रधानमन्त्रीलाई चाहिँ यो किन यो आयोग शक्तिशाली आयोग गठन गर्नु पर्यो, तपाईँले अख्तियार छँदै थियो त भन्ने आउँदाखेरि अख्तियारले आफ्नो काम नगरेका ठ्याक्कै यहाँकै प्रश्नको जस्तो जवाफ चाहिँ उहाँले दिनुभयो।
प्रधानमन्त्रीको ले यो सम्पत्ति आयोगका विषयमा परेको उजुरीमा सर्वोच्चलाई दिएको जवाफमा यो कुरा उल्लेख चाहिँ गर्नुभएको रहेछ। तर मलाई यसमा अझै पनि के लाग्छ भने यो राज्यका इन्स्टिट्युसनहरू नै बलियो बनाउनुपर्छ क्या प्रधानमन्त्रीले। प्रधानमन्त्रीको होल पार्लियामेन्ट्री सिस्टमको प्रयासै के त भन्दा राज्यका अङ्गहरूलाई नै बलियो बनाउने दिशामा केन्द्रित हुनुपर्छ। अख्तियारले टेरेन भनेर अख्तियारको समानान्तर अर्को आयोग होइन। अख्तियारको काम कर्तव्य र अधिकार नबुझ्ने पदाधिकारीलाई दण्डित गरेर, तिनलाई बर्खास्त गरेर, तिनलाई महाअभियोग लाएर, तिनलाई कारवाही गरेर, त्यो पनि अख्तियारको दुरुपयोग हो क्या। तिनलाई यही अख्तियारको दुरुपयोगमा चाहिँ अख्तियारको दुरुपयोगमा तिनलाई कारवाही गरेर महाअभियोग लाएर निकालेर जेल हालेर त्यो संस्था उद्देश्य अनुसारको काम गर्ने चाहिँ संस्था र उद्देश्य अनुसारको काम सम्पन्न गर्नका लागि उपयुक्त पात्र चयन गर्नमा प्रधानमन्त्रीले विलम्ब गर्नु हुँदैन,
नभए प्रत्येक काण्डमा आएर अख्तियारलाई, अख्तियार प्रमुखलाई वा पदाधिकारीलाई के अरे प्रधानमन्त्री कार्यालय बोलाएर अनि दबाब दिएर गराइराख्नुभन्दा यसले मान्दैन भने यसले स्वतःस्फूर्त रूपले आफ्नो अधिकारको प्रयोग गर्दैन, उल्टै भ्रष्टाचारलाई संरक्षण गर्छ भने उनलाई कारबाही गर्नु पर्यो, दण्ड चलाउनु पर्यो।
कारवाही गर्नुपर्छ। उनले अख्तियारको दुरुपयोग भनेको के त भन्दा तपाईँलाई जुन अख्तियारी प्रदान गरेको छ नि, इमान्दारीपूर्वक तपाईँले आफूलाई प्राप्त गरेको अख्तियारीको चाहिँ नि पालना गर्नु भएन भने त्यही हो अख्तियार दुरुपयोग भने। अख्तियार दुरुपयोग भनेको चाहिँ अख्तियारीमा बस्ने जो त्यो दुरुपयोग अनुसन्धान चाहिँ गर्ने पात्रले चाहिँ जति पनि दुरुपयोग गरे हुन्छ अरूले गरेको मात्रै हेर्ने भन्ने होइन।
अनि आफूले त गरे गर्यो, अरूलाई पनि तपाईँको गरेकोहरूलाई पनि संरक्षण गर्यो भन्ने तपाईँहरूको आरोप छ त फेरि।
एकदमै तपाईँले बिल्कुलै देख्नुहुन्छ संरक्षण गरेको। खरदार मुखिया तर्साउने, खरदार मुखिया तर्साउने। हिजोको दिनमा अख्तियारको काम के थियो? खरदार मुखिया तर्साउने, बैदारलाई चाहिँ नि के त 200 रुपियाँ चाहिँ नि घुस खायो भनेर चाहिँ नि कारबाही गरेर आत्महत्या गर्न चाहिँ नि बाध्य गराउने काम गर्थ्यो। हामीले सुनेका छौँ नि त, मालपोतको चाहिँ नि सुब्बा के अरे बैदारले 200 रुपियाँ घुस खाएको आरोपमा मालपोतको बैदार चाहिँ नि पक्राउ, यति दिनपछि चाहिँ नि झुन्डिएर आत्महत्या। सुनेको छैनौँ समाचार? भन्दा अख्तियारको हिजोको कामै के थियो त भन्दा बैदार खरदार तर्साउने, ठुला र अकुत सम्पत्ति कमाउनेहरूको पक्ष पोषण गर्ने, अनि अभियोजन पनि चैनमुखी, आफ्ना र आफ्ना मान्छेलाई अभियोजन नलाउनु, आफ्ना र आफ्नाले जत्रासुकै ठुला काण्ड गरेको भए पनि त्यसलाई कसरी चाहिँ नि तामेलीमा पठाउने भनेर चिन्ता मात्रै गर्ने।
अब यो पछिल्लो काण्डमा पनि त प्रत्यक्ष रूपले तपाईँको प्रधानमन्त्री र आर्जु राणा मुछिन सक्ने सम्भावना प्रबल देखेपछि आनाकानी गरेको रहेछ भन्ने विश्लेषण गरिरहेछन् विशेषज्ञहरू।
यसैमा मात्रै होइन नि, तपाईँको अस्ति औषधि उपचारमा अदालतको फैसला आयो।
हजुर।
अदालतको फैसला आयो, अदालतले के भन्छ भन्दाखेरि कानुन नबनाइकन भिआइपीका नाममा गरेको यो औषधि खर्च यो अवैध भयो, यस्तो खर्च नगर्नु, अबदेखि कानुन बनाएर गर्नु, यो कानुन नबनाइकन गरेको खर्च अवैध भनेर भन्यो। अवैध भनेपछि त कानुन नबनाई त्यस्तो अवैध ढङ्गले खर्च जसले गर्यो त्यो त कारवाहीमा पर्ने निश्चित थियो। त्यो कुरा उठी पनि राखेको थियो, प्रधानमन्त्रीले यो विषयमा कारवाही गर भनेर अख्तियार प्रमुखलाई भनेको भनेको पनि हामीले सुन्यौँ। तर अख्तियार के गरे त भन्दाखेरि गुड्डुमा गएर मलाई अप्ठ्यारो पर्ने भयो, यो रातारात जम्मा गरिदिनु पर्यो, नभए मैले कारवाही गर्नुपर्ने हुन्छ, दबाब थेक्न सक्दिनँ भनिसकेपछि सूचना चुहाएर चाहिँ नि तपाईँको पैसा जम्मा गर्न लाग्यो।
ए त्यहाँ पनि अख्तियारले सूचना चुहायो।
पैसा पहिला जम्मा गरे, जम्मा गर्दाखेरि चाहिँ नि लिएको पैसा जम्मा भयो होइन। प्रश्न सामाजिक सञ्जालमा उठ्यो, जम्मा त भयो, ब्याज खोइ त, ब्याजसहित तिर्नुपर्छ, तिराउनुपर्छ भनेर चाहिँ कुरा उठ्न थालेपछि ब्याजका नाममा कारवाही हुन्छ कि भनेर भोलिपल्ट कि पर्सिपल्ट ब्याज पनि लगेर बुझायो, ब्याज पनि बुझायो।
हजुर, ब्याज पनि बुझायो। अर्थात् 10औं वर्षदेखि मैले चोरी गरिरहेँ, तर 11 वर्षमा आएर मैले त्यो चोरी गरेको पैसा फिर्ता गराएँ, अब म चोर भएँ कि भइनँ?
हो होइन, चोर त त्यसै हुने भइयो। मैले अहिलेकै कुरामा सकेको छैन। यो ब्याज फिर्ता गराएर सामा ब्याज फिर्ता गराउने औषधि उपचारको किन गरेको भन्दा मुद्दालाई कमजोर बनाउने, सामा ब्याजै फिर्ता भइसक्यो भनेर मुद्दालाई तामेलीमा पठाउन गरेको। हेर्नुहोस् सबै सेटिङमा।
सबै सेटिङ अहिले पनि सेटिङमा हुँदैछ। त्यसो भए
अनि नियुक्ति नै तपाईँको चाहिँ नि बाका छोराहरू छन् त्यहाँ, भाउजूका देवरहरू छन्, काकाका चाहिँ नि भतिजहरू छन्, अनि काका बालाई भाउजूहरूलाई तिनले कारवाही गर्छन् त। प्रधानमन्त्रीले अख्तियारको काम कर्तव्य र अधिकार सम्झाउँदा त को को हल्लो छ, स्विच अफ छ रे, सबै मिडियामा चाहिँ नि तपाईँ हेर्नुहोस्, स्विच अफ रे, ह्युमिलेसन भयो रे, मानमर्दन भयो रे।
को को हल्लो गर्ने सबै त्यही छन् जो फस्दैछन्।
हेर्नुहोस् हाम्रो मिडियाले लेख्दैछ त त्यो अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूलाई ह्युमिलेसन भयो रे, मानमर्दन भयो रे। हेर्नुहोस् मलाई त लागेको थियो त तिमीलाई के पनि मानमर्दन भएको छैन, तिमीलाई ह्युमिलेसन चाहिँ नि हुँदैन, तिमीलाई तिम्रो कामका बारेमा जिम्मेवारीका बारेमा सम्झाएको प्रधानमन्त्रीले हो, त्यति सम्झाइले पुग्दैन थियो। यो त तिमी त्यो पदमा बसेर तिमीले गरेका चाहिँ नि क्रियाकलाप हेर्दा तिमी र गरेका क्रियाकलापकै कारण देशमा चाहिँ नि भ्रष्ट तन्त्रै चाहिँ नि देशको शासन प्रणाली यो भ्रष्टाचार चाहिँ भ्रष्ट तन्त्रको रूपमा चाहिँ नि रूपान्तरित चाहिँ नि हुँदा तिमीमाथि त ठुलो एक्सन हुनुपर्थ्यो भनेर आवाज उठ्नु पर्थ्यो।
हजुर।
यहाँ त के रे त भन्दाखेरि अख्तियारको चाहिँ नि प्रमुख आयुक्त आयुक्तहरूलाई प्रधानमन्त्रीले मानमर्दन गर्नुभयो, उहाँहरूको अपमान भयो, उहाँहरूलाई ह्युमिलेसन भयो भन्ने पो कुरा आयो। समाज यस्तो छ
अब कार्यालयमा बोलाएर तपाईँ कारबाही गर्ने कि अब हामीले तपाईँलाई कारबाही गरौँ भन्ने खालको एउटा धम्कीपूर्ण रूपले अराजक शैलीमा यसरी गरे भनेर धेरै मिडियाले भने पनि कतिले त त्यहीँ गएर एक दुईजना गौतमहरू भन्ने उसले त लाइभ पनि गरिरहेका थिए होइन। यो जङ्गल राजसम्म प्रधानमन्त्री कार्यालयले जङ्गल राज चलायो भन्नेसम्म आरोप लगाए।
होइन, यसमा चाहिँ हामी प्रष्ट हुनुपर्छ। यो आरोप लाग्छ, यो आरोप लाग्छ। तपाईँ हेर्नुहोस्, अघि नै मैले भने जहाँ हेर्नुहोस्, तपाईँ बिमामा गएर हेर्नुहोस्, आज 5-7 वटा बिमाका सिइओहरू निलम्बित छ।
हजुर।
बिमा कसुरमा। तपाईँ उहाँ धितोपत्रमा आएर हेर्नुहोस्, सेवनमा गएर चाहिँ हेर्नुहोस्, पूर्व अध्यक्षदेखि अध्यक्षदेखि सबै चाहिँ नि तपाईँको भ्रष्टाचारको चाहिँ आरोपमा, भ्रष्टाचारमा आरोपित हुँदाखेरि उनीहरू चाहिँ नि पदमुक्त चाहिँ भएका छन्। हेर्नुहोस्, त्यसै गरी चाहिँ नि तपाईँ ब्याङ्कमा पस्नुभयो भने एउटा रेगुलेटरीले आफ्नो अथोरिटी चाहिँ प्रयोग गरेको चाहिँ देखिँदैन।
हजुर।
हेर्नुहोस्, तपाईँको काण्ड सुन्नुहोस् न, एनसेल काण्ड हेर्नुहोस्, देशलाई अरबौँ खरबौँको चाहिँ क्षति छ, एकदम छर्लङ्गै छ। तपाईँको चाहिँ जग्गा काण्ड हेर्नुहोस्, यो सरकारी जग्गा हडपेको चाहिँ विषयलाई चाहिँ तपाईँ ल्याएर हेर्नुहोस्।
गिरिबन्धु काण्ड हेर्नुहोस्, ललिता निवास जग्गा प्रकरण हेर्नुहोस्,
गिरिबन्धु काण्ड सर्वोच्च अदालतले फैसला गरेको छ। गिरिबन्धु काण्डमा नेपालको इतिहासमा नीतिगत रूपमा चाहिँ गरिएको भ्रष्टाचारको यत्रो यो प्रयास न भूतो न भविष्य, यत्रो ठुलो भ्रष्टाचार नेपालको इतिहासमै सायद भनेर भन्छ गिरिबन्धु।
त्यो भ्रष्टाचार फैसला छ, त्यो भ्रष्टाचारमा केपी ओलीलाई सबैले दोषी देखिरहेछन्।
सर्वोच्चको फैसला छ, नीतिगत भ्रष्टाचार, नीतिगत भ्रष्टाचार गरेकै केपी ओलीको नेतृत्वमा हो त भन्दै त उहाँलाई चाहिने केपी ओली होइन केपी ओली गिरी भन्छ नि त, होइन? त्यसकारण गिरिबन्धु नेपालको इतिहासकै सर्वथा तपाईँको चाहिँ सबैभन्दा ठुलो नीतिगत भ्रष्टाचारको चाहिँ काण्ड। तपाईँ मेलम्ची काण्ड हेर्नुहोस्, पोखरा चाहिँ एयरपोर्ट काण्ड हेर्नुहोस्, तपाईँको भैरवा एयरपोर्ट काण्ड हेर्नुहोस्, त्यतिखेरका मन्त्रीहरू उफ्री उफ्री बोलेको छन्। त्यतिखेरका लेखा समिति, अर्थ समिति, राज्य व्यवस्था समितिले कारवाही गर, यहाँ त चाहिँ अरबौँ खरबौँ राज्यको चाहिँ स्रोत साधन चाहिँ सिद्धिएको छ, डुबेको छ भनेर भनेको छ। ठेक्का प्रणालीमै हेर्नुहोस्, कहाँ छैन भने छैन चाहिँ कहाँ हेर्नु, यत्रो भ्रष्टाचारका काण्ड, यत्रा यत्रा काण्ड हुँदाखेरि घरदार मुखिया तर्साएर चाहिँ निर्मूल हुन्छ त।
अब सरकारले
अब अहिले पुरै विरोध छ, अपमान भयो, मर्दन भयो भन्दैछ।
विरोध गर्नेहरू त्यही पात्रहरू छन्, जनताले त तपाईँको
हो, विरोध कसले गरिरहेछ त भन्दा हिजो जसले चाहिँ नि त्यो त्यसमा चढेर नि त्यो साम्राज्यभित्र विशाल चाहिँ नि यो भ्रष्टाचारको चाहिँ नि लाभ लिइरहेको थियो, त्यही बिचौलियाले चाहिँ नि विरोध गरिरहेछ, त्यही भ्रष्टाचारीका चाहिँ सङ्गतिहरूले विरोध गरिरहेछ, त्यही भ्रष्टाचारीहरूले विरोध गरिरहेछ। किन गरिरहेछ त? यो विरोध गर्नुको पछाडिको कारण के छ त भन्दाखेरि मान्छेमा कन्फ्युजन चाहिँ सृजना गरेर सरकारका विरुद्धमा चाहिँ एउटा जनमत बनाउन सकिन्छ कि, त्रास सृजना गरेर एउटा चाहिँ सरकार विरोधी चाहिँ माहौल चाहिँ सृजना गर्न सकिन्छ कि भनेर। आज तपाईँ घर जग्गा हेर्नुभयो भने अब घर जग्गा चल्दैन भन्छ। घर जग्गा व्यवसायमा लाग्नेहरू जग्गावालाहरू त डराउँछ नि, डराउँदैन त? घर जग्गाको व्यवसाय चल्दैन भन्छ। सेयर बजार चाहिँ घटिराखेको छ, यी यस्तो चाहिँ जम्मै भ्रष्टाचारीलाई कारवाही गर्छु भनेको छ, यसरी आउँदा कसलाई कारवाही हो के हो, तर्सिएको छ। उनैले तर्साउँछन् के, उनैले तर्साउँछन्। सामान्य मान्छे सेयर बजारमा लाखौँ मान्छे लागेको होला, घर जग्गामा लाखौँ मान्छे लागेको होला, तपाईँको व्यापार बिजनेसमा लाखौँ मान्छे लागेको होला। तपाईँको पारदर्शिता र फेयरनेसको कुरा गर्ने बित्तिकै त्यो हिजो धन्दा गरेर कमाउनेहरूले तपाईँका प्रति भ्रम सर्जना गर्न सक्छ, भ्रम फैलाइदिन्छ, अब खतम छ है, अब अवस्था बिग्रिँदैछ। तर यो स्वाभाविक हो, तिनले गर्ने नै यही
तर यो उठान हामीले गरेका थियौँ नि, तपाईँ म बिचै अघिल्लो संवादमा हाम्रो उठान भएको थियो, यो अख्तियार अहिले सेतो हात्तीको रूपमा छ, यसले काम नगरेको कारणले राज्य स्रोतबाट धेरै सम्पत्तिहरू यसको नाममा गएको छ, तर यसले काम गरेको छैन, जे कुरा छ।
हो।
अब त्यहाँ भएका पदाधिकारीहरूलाई तलब खुवाउनु पर्यो, सयौँ होइन हजारौँ कर्मचारी छन् नेपालभरि, त्यो मार्फत खटिएकाहरू, त्यो त दुरुपयोग हो नि एक प्रकारको।
मैले अघि नै भने नि, हो हो
सेतो हात्तीको रूपमा यहाँले प्रेजेन्ट गर्नुभएको थियो। त्यसको केही दिनपछि प्रधानमन्त्री कार्यालयले अख्तियारलाई कार्यालय बोलाएरै जुन एउटा कडा निर्देश दिएको छ, वा अब तैँले काम गरेसम्म तेरो पद धरापमा छ है, तँलाई महाभियोग लगाउन सक्छु, यो सङ्केत त गरे होला नि। नभए प्रधानमन्त्री नयाँ आए यसले यो एक्सन लिन सक्छ भन्ने कुरो थाहा नभएको त होइन होला नि त उनलाई।
होइन, थाहा उनलाई पक्कै पनि होला।
हजुर
प्रधानमन्त्रीले जे गर्नु पर्थ्यो आजै तपाईँ हाम्रो जनताको 3 करोड नेपाली जनताको प्रतिनिधिका हिसाबमा, कार्यकारीका हिसाबमा प्रधानमन्त्रीले जे गर्नु पर्थ्यो गरे, ठिक गरे।
हजुर
संसदले पनि त्यही गर्नु पर्थ्यो र संसदले त अझ के गर्नु पर्थ्यो त भन्दा संसदीय समितिहरूले यी मैले चर्चा गरेका ठुला काण्डमा तिमीले अनुसन्धान कहाँ पुर्यायो, अभियोजन कहाँ पुर्यायो, किन अभियोजन कमजोर गर्दैछौ।
हजुर हजुर
हेर्नुहोस्, पोखरा एयरपोर्टको चाहिँ तपाईँले भ्रष्टाचारको चाहिँ मुद्दा दर्ता गर्नुपर्ने भयो, कति कमजोर बनाएर चाहिँ नि मुद्दा चाहिँ नि दर्ता गरेको छ, सबै अभियुक्त उम्किने गरी। हेर्नुहोस्, अब राज्यको संरक्षण बिना, पोलिटिकल संरक्षण बिना यी ठुला भ्रष्टाचार सम्भवै छैन। अनि पोलिटिकल्ली चाहिँ निर्णय गर्ने ठुला भ्रष्टाचारी चाहिँ पर्दै नपर्ने त।
त्यस्तै देखियो आदर्श
एनसेलमा त्यत्रो काण्ड भयो, एनसेलको त्यत्रो काण्ड सबैले भन्दैछ चाहिँ नि के अरे एनसेल काण्डमा हाम्रो चाहिँ फर्स्ट लेयरको पोलिटिकल चाहिँ नि ठुलो इन्गेजमेन्ट छ भनेर। उहाँ कम्बोडियाको चाहिँ दूरसञ्चारमा हाम्रा भूतपूर्व प्रधानमन्त्रीहरूको लगानीको सम्म कुरा आयो।
केपी ओलीकै नाममा आने प्रमाणसहित आएका हुने भिडियो कन्फरेन्सहरू भयो।
तपाईँको चाहिँ नि टेराम्याक्स काण्ड कि के प्रिन्टिङ प्रेस काण्डमा चाहिँ सुनिल र चाहिँ नि के अरे विकल, उहाँ हाम्रा भ्रष्टाचारीहरूले चाहिँ नि कहाँ त भन्दा सिङ्गापुरमा घुस बुझ्ने, फ्ल्याट किन्ने, अमेरिकामा चाहिँ नि रियल इस्टेटमा चाहिँ नि लगानी गर्ने चाहिँ नि सम्मका समाचार हामीले पढ्यौँ। तपाईँको चाहिँ ठुला ठुला कमिसनको डिल चाहिँ देश बाहिरै विदेशमै चाहिँ हुने गरेको समाचारहरू पनि चाहिँ आइराखेका छन्। त्यसकारण यत्रा ठुला ठुला काण्डका डिलहरू देश बाहिर चाहिँ नि भइराखेका छ भनेर यत्रो चाहिँ नि आइराखेका बेला अख्तियार एउटा होइन। तपाईँको अघि नै मैले भने यो अङ्ग्रेजीमा यसलाई क्लिप्टोक्रेसी भन्छ, नेपालीमा ठ्याक्क त्यसको नेपाली वर्ड के हुन्छ भनेर खोजेको, यो भ्रष्टतन्त्र हुँदो रहेछ। क्लिप्टोक्रेसी चाहिँ नि जस्तो भइसकेको छ, यो भ्रष्टाचार चाहिँ हाम्रो तन्त्रकै रूपमा चाहिँ रूपान्तरित चाहिँ नि भइसकेको छ। अब यो तन्त्रको रूपमा रूपान्तरित भइसकेको भ्रष्टाचारको ज्वरो उखेल्नु पर्दाखेरि चाहिँ सत्ताका सबै त्यो अङ्गहरूबाट यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि निमिट्यान्न पार्नुपर्ने हुन्छ, सबै सत्ताका अङ्ग। अब अख्तियार चाहिँ तपाईँको चोइसमा चयनमुखी भएर चाहिँ अभियोजन लाउँथ्यो। हेर्नुहोस्, अख्तियार भ्रष्टाचारप्रतिको चाहिँ उसको आसक्तिले गर्दाखेरि आज यो हालतमा चाहिँ पुगेको थियो। अब अख्तियारले मात्रै यो सबै चिज गर्थ्यो त होइन, सेटिङका तपाईँको चाहिँ कार्यपालिका, अस्ति मैले भनेकै जस्तो यो भ्रष्टाचारका योजना छ नि, भ्रष्टाचारका योजना चाहिँ बिचौलियाले बनाउँथे, बिचौलियाले भ्रष्टाचारका योजना बनाउने, व्यापारी व्यवसायी बिचौलियाहरूले भ्रष्टाचारका चाहिँ योजना बनाउने।
हजुर।
त्यो योजना एक्जिक्युट गर्ने काम कसले गर्थ्यो? कार्यपालिकाले गर्थ्यो। त्यसपछि गएर त्यसलाई चाहिँ न्यायिक चाहिँ नि लेप लाउने काम चाहिँ कसले गर्थ्यो त भन्दाखेरि अदालतले चाहिँ नि गर्थ्यो, संवैधानिक अङ्गहरूले चाहिँ नि गर्थ्यो। अनि त्यसपछि गएर ती सबै कुरालाई अनादेश चाहिँ नि गरेर जनताको आवाजलाई चाहिँ बुलन्द गर्नुको चाहिँ नि साटो यस्तै चाहिँ नि बिचौलियाहरूको चाहिँ नि आवाजलाई मुखरित गर्ने काम, तिनका लागि आवश्यक पर्ने कानुन बनाइदिने काममा चाहिँ हाम्रो संसद चाहिँ लिप्त हुन्थ्यो। तन्त्र भनेपछि राज्यका अङ्गले यसरी चाहिँ मिलेर काम गर्थे भने त्यसकारण अख्तियारका पार्टमा प्रधानमन्त्रीले लिएको इनिसिएसन ठिक छ, सँगसँगै यो तन्त्रको जरो उखेल्न, भ्रष्ट तन्त्रको जरो उखेल्नको लागि त्यही ढङ्गको सुधार कार्यपालिका, राज्यको चाहिँ नि मूल संयन्त्र भनेको चाहिँ नि ब्युरोक्रेसी, तपाईँको चाहिँ नि हाम्रो पार्लियामेन्ट्री संरचना, हाम्रो अदालती संरचना, हाम्रो आर्थिक संरचना, हाम्रा रेगुलेटर बडीहरूको निष्पक्षता चाहिँ नि कायम गर्ने चाहिँ नि दिशामा एकसाथ काम गर्नुपर्छ।
अब
जस्तो अख्तियारका विषयमा प्रधानमन्त्रीले सबै पदाधिकारी, प्रमुख आयुक्त र आयुक्तहरूलाई चाहिँ नि सिंहदरबारमा चाहिँ उभ्याउनु भयो, राज्यका रेगुलेटरी निकायका चिफलाई पनि त्यसै गरी उभ्याउनु पर्ने आवश्यकता छ। राष्ट्र ब्याङ्कको गभर्नर होस्, तपाईँको चाहिँ नि धितोपत्र बोर्डको चाहिँ नि अध्यक्ष होस्, तपाईँको चाहिँ नि कम्पनी रजिस्ट्रार कार्यालयको चाहिँ नि चिफ होस्, तपाईँको चाहिँ नि बिमा प्राधिकरणको चाहिँ नि अध्यक्ष होस्, तपाईँको विद्युत नियमन आयोगको चाहिँ नि प्रमुख होस्। हेर्नुहोस्, तपाईँको विद्युत अहिले यहाँ देख्नुभयो यत्रो ठुलो काण्ड, विद्युत नियमन आयोगतिर तपाईँ पस्नुभयो, विद्युतमा पस्नुभयो भने अरबौँको बक्यौता चाहिँ नि व्यापारीले खेलाएको देख्नु नि, अरबौँको प्राधिकरण चाहिँ ठगिएको, नियामक चाहिँ के त तत्कालीन सरकारको चाहिँ आदेशमा तपाईँको चाहिँ बिचौलियाको पक्षपोषण चाहिँ गरेर उभिएको, प्राधिकरणलाई तिर्नुपर्ने पैसा तिर्नु पर्दैन भनेर चाहिँ बसेको।
हजुर,
त्यसकारण यो हेर्दै जानुभयो, खोज्दै जानुभयो, खोतल्दै जानुभयो भने सधैँ तपाईँले काहीँ पनि भेट्नुहुन्न, काहीँ पनि देख्नुहुन्न।
यो एक्सन नलिएसम्म त काम पनि त नगर्ने रहेछन्।
हो। अब यो एक्सन
आखिर प्रधानमन्त्री कार्यालयमा बोलाएर ल यो गर्ने कि कारबाही म भोग्ने भनेर जस्तै डरले त काम त गर्दो रहेछन् त।
हो
तुरुन्त डन्डा चलाए, तपाईँको महानिर्देशक समाए, अर्को एउटा पात्र समातेका छन् होइन। अब आर्जु राणालाई 3 दिनको अल्टिमेटमै दिए, आखिर त हुने रहेछ त।
दिए, प्रयास गरे त किन नहुने? हिजो त ए बाबा तपाईँलाई भन्छु, नेपालमा प्रधानमन्त्री हुनुहुन्छ नि, प्रधानमन्त्री इमान्दार हुनुभयो भने, प्रधानमन्त्रीले घुस खानु भएन, प्रधानमन्त्री इमान्दार हुनुभयो भने मन्त्रीलाई गाह्रो पर्छ घुस खान।
हो।
मन्त्रीले घुस खाएन भने सचिवले सक्दैन, सचिवले घुस नखाँदा डिजीलाई अप्ठ्यारो पर्छ, डिजीले घुस खाएन भने कार्यालय प्रमुखहरूले खान सक्दैनन्, त्यो कार्यालय प्रमुखले घुस नखाँदा त्यो कार्यालयका कर्मचारीहरूले घुस खाँदैन। हाम्रो पिरामिड छ नि यस्तो छ, तर यहाँ चाहिँ के हुन्थ्यो उल्टो, त्यो कार्यालयका कर्मचारी पियन खरदार सुब्बा तर्साउने माथि छोड्ने। त्यस कारण अहिले प्रधानमन्त्रीले के गर्नुभयो, माथिबाटै हान्ने हो है, माथि नै सफा नभई तल सफा हुँदैन।
पहिले आफू सफा हुनुभयो प्रधानमन्त्री,
प्रधानमन्त्री आफू सफा हुनुभयो, उहाँको तागत भनेकै नैतिक तागत भयो। अस्ति पनि मैले भनेको थिएँ, हाम्रो प्रधानमन्त्रीको सबैभन्दा ठुलो तागत भनेको नैतिक तागत।
त्यसपछि उहाँ मातहतका मन्त्रीहरू सबै सफा हुन बाध्य भए,
प्रधानमन्त्री सफा भइसकेपछि मन्त्रीहरू सफा हुन बाध्य हुनु पर्यो।
बाध्य नै भयो नि।
उहाँले चाहिने प्रश्न उठ्ने बित्तिकै 13 दिनमा चाहिँ श्रम मन्त्री बर्खास्त गर्नुभयो। उहाँले प्रश्न उठ्ने बित्तिकै गृहमन्त्रीलाई चाहिँ बर्खास्त गर्नुभयो।
25-26 दिनमा बर्खास्त गर्नुभयो,
हेर्नुहोस्, त्यसपछि अरू सबै मन्त्री डराए, अरू सबै मन्त्री डराए।
सबै चुस्त दुरुस्त काम गर्न थाले,
सचिवले उहाँलाई के गर्यो, निजी चाहिने सेल नम्बरमा चाहिने मेसेज गर्यो। सचिवले निजी सेल नम्बरमा आफ्नो व्यक्तिगत चाहिने फाइदाका लागि चाहिने गरेको मेसेज प्रधानमन्त्रीले सचिवमाथि एक्सन लिनुभयो। अहिले ती सचिव सम्पत्ति शुद्धिकरणको चाहिँ अनुसन्धानको राडरमा छ। अरू सचिवहरूले आँट गर्छन्, आँट गर्छन्।
सबै थर्कमान भने त हिजो
त्यसकारण हिजो के थियो भने हिजो ठ्याक्कै उल्टो थियो।
त्यो बुझेँ। जस्तै अहिले तपाईँको अख्तियार र उनको सम्पूर्ण पदाधिकारीमाथि जुन हिजो एक्सन भयो प्रधानमन्त्री कार्यालयले, अब तपाईँले भने जस्तै तत्त निकायहरू जसले चाहिँ काम अल्झाइरहेछ र भ्रष्टाचारलाई प्रोत्साहन गरिरहेछ सबै थर्कमान भयो नि त।
एक हिसाबले चाहिँ थर्कमान हुनु पर्यो, एक हिसाबले डराउनु पर्ने परिस्थिति सृजना भयो।
यो आर्जु राणाको नाममा यो मेल तुरुन्तै तपाईँको यता सरकारले अख्तियारले उनलाई 3 दिनको अल्टिमेटम दियो, अब जवाफदेहिता वा उपस्थित हुन होइन। त्यो अल्टिमेटम र उनले दिएको जवाफको समय त्यति लामो फरक देखिएन, झन् नै सेम टाइममा आयो। अनि मेलमा पनि उनी कहाँ छिन् के छिन् कुनै बतन खुलेकै छैन। त्यो अघिल्लो बेला इन्टरपोल लगाएको बेलामा पनि त्यो निवेदन आएको रहेछ, त्यो इमेल आएको रहेछ उताबाट।
होइन, तपाईँलाई म यसमा भन्छु, तपाईँको नेपालको यो संरचनागत सुधार, यो अरू केही छैन।
हजुर,
अघि मैले भने जस्तै प्रधानमन्त्रीको मान्छेले भन्छ नि विचार यो त्यो खोइ के भन्छ, यतापट्टि म जाँदै जान्न, एक सूत्रीय एजेन्डा। के हो एजेन्डा भन्दा सुशासन। यो सालै सुशासनको साल, काहीँ केही अरू मतलबै छैन। यो विकास बजेट यो त्यो सबै तपाईँहरू हेर्नुहोस्, पुरै चाहिँ नि अर्जुन दृष्टि मेरो सुशासनमा हुन्छ।
त्यो भनिसक्नुभयो प्रधानमन्त्रीले,
उहाँले प्रधानमन्त्रीले भन्नुभयो यो सालै सुशासन छ। अब त्यसका लागि उहाँले के गर्नुभयो त, प्रयास चाहिँ कहाँनिरबाट थाल्नुभयो त, हेर्नुहोस् है, प्रयास कहाँनिरबाट थाल्नुभयो भने अघि मैले भनेको जस्तो हिजो खरदार मुखिया तर्साएर हुन्थ्यो, आज उहाँले हाई लेभल,
आफैबाट सुरु गर्नुभयो।
हाई लेभल कहाँ त हाई लेभल भन्दा तपाईँको चाहिँ नि केपी ओली बाबुको काजक्रिया सकेको 13 दिनका दिन समातेर चाहिँ नि कस्टडीमा लानु, भलै अदालतको सेटिङले उहाँलाई छोडो होला। अघि नै मैले भने राज्यका अङ्ग अङ्गमा तीव्र राजनीतिकरणको प्रभाव त एकैचोटि मुक्त हुँदैन नि। प्रधानमन्त्रीले किन काम नगरेको भनेर अख्तियार प्रमुखलाई सोद्धा त यत्रो को को हल्ला छ आज बजारमा। भलै अघि मैले भने सेटिङमा छोटे होला, तर लगेको त हो नि। एका बिहानै 13 दिनको काजक्रिया सकेर चाहिँ बसेको केपी ओलीलाई राति 2 बजे झिसमिसेमा चाहिँ लगेपछि एउटा ठाउँ ठेगानामा त आयो होला नि।
2 बजे राति
तपाईँको यतिका समयसम्म राज गरेको शेरबहादुर देउवा हेर्नुहोस् आज कति दिन भयो, श्रीमती कता, आफू कता, सालो कता, छोराछोरी कता, बुहारी कता, केही
छोराछोरी कता बुहारी कता, देशमै छैन, देश छोडेर भागे।
भाग्यो कि भागेन? दोस्रो, तेस्रो तपाईँको प्रचण्ड 15-20 दिन महिना दिन अगाडिसम्म त कुरा गर्दै थिए, भाषण भीषण गर्दै थिए। हाम्रो सिट सानै भए पनि गणतन्त्रमा जसले जिते पनि प्रचण्डले जित्या हुन्छ, प्रचण्डसँग अनुभव छ, यिनीहरूसँग चाहिँ नि के छ त भन्दा जनमत छ, त्यो अनुभव र जनमत मिलेर काम गर्ने हो भन्दै थियो, मिलाएर काम गर्ने हो भन्दै थियो। उनलाई त्यो गम्भीर प्रकृतिका अपराधका मुद्दामा माफी हुन नसक्ने र बाल सैन्यमा कानुन बनाएर कारवाही गर्नुपर्ने भनेपछि र अनि छोरी गङ्गा र ज्वाइँ चाहिँ नि जीवनको सम्पत्ति शुद्धिकरणले चाहिँ नि अनुसन्धानको प्रक्रिया एक्टिभली अगाडि बढाएपछि प्रचण्डको आवाजै बन्द भएको छ।
प्रचण्डको आवाजै चाहिँ नि बन्द भएको छ। मैले भन्न खोजेको राजनैतिक तहमा प्रधानमन्त्री सिधै भूतपूर्व प्रधानमन्त्रीहरूमाथि एक्सनमा उत्रिनु। प्रधानमन्त्रीको एक्सन भूतपूर्व प्रधानमन्त्री र त्यति बेलाका तात्कालीन देशका प्रमुख पार्टीहरूका नेतामाथि, मूल नेतामाथि प्रधानमन्त्रीको एक्सन भयो। एक सुरुवात।
सुरुवातै त्यतैबाट भयो।
अर्को हेर्नुहोस्, ब्युरोक्रेसीमा त हामीलाई के थाहा छ त भन्दा यो ब्युरोक्रेसीको चरित्रमा आमूल परिवर्तन नगर्ने हो भने यो क्लिप्टोक्रेसी, देशलाई क्रिप्टोक्रेसीतर्फ रूपान्तरित गर्नमा यिनको ठुलो भूमिका छ। त्यो खरदार र बैदारले गरेर त भएको होइन, ब्युरोक्रेसीको उच्च तहले गरेर भएको भन्ने भएपछि प्रधानमन्त्रीले ब्युरोक्रेसीमा एट्याक गर्न खोज्दाखेरि पनि उच्चै तहमा निजामती ऐन चाहिँ नि ल्याएर, निजामती ट्रेड युनियन सम्बन्धी विषयमा अध्यादेश ल्याएर उहाँले के गर्नुभयो? ट्रेड युनियनका साँडेहरूलाई त निजामती प्रशासनबाट आउट गरिदिनु भयो, सकिदिनु भयो नि त। ट्रेड युनियनका साँडेहरू अहिले चाहिँ नि हुक्रा हुक्रा गर्दै त चाहिँ नि हिँड्ने अवस्था त छैन नि त। ट्रेड युनियनका साँडेको हुक्राइलाई उहाँले के गरिदिनु भयो? पन्साइदिनु भयो। अब निजामती ऐन संशोधन गरेर एकपल्टलाई 55 र 30 वर्षको चाहिँ नि सेवा अवधि चाहिँ नि जोड्दै म्यासिभली सचिव र सहसचिवलाई उहाँले निकालिदिनु भयो। तिनै हो नि हाम्रो ऐजेरू भने। नयाँ पुस्ताको सेन्टिमेन्ट बुझ्दैन, टेक्नोलोजीको जानकारी छैन र सबै चाहिँ नि मुलुकलाई यो भ्रष्टतन्त्रतिर चाहिँ नि रूपान्तरित गर्नमा बिस्तारै बिस्तारै योगदान चाहिँ नि गरिराखेको छ, जिम्मेवारी चाहिँ नि वहन गर्दैन। उहाँले एकैचोटि सचिव सहसचिवको लेभलमा चाहिँ कानुन नै बनाएर चाहिँ नि सुधार ल्याउँछु भनेर प्रयास थाल्नुभयो। हाई लेभलले हो नि प्रशासनमा हेर्नु, मैले राजनीति र प्रशासन दुइटाको भने।
हो,
तेस्रो अदालत हेर्नुहोस्, अदालत त यिनीहरूले कस्तो बनाएको थिए त भन्दाखेरि त्यो दलीय प्रभाव चाहिँ नि कायम रहने गरी अदालतको कसैले विरोध गर्नु हुँदैन, न्यायाधीशको कसैले विरोध गर्नु हुँदैन, अदालतको विरोध गर्दा, न्यायाधीशको विरोध गर्दा, आलोचना गर्दा, न्यायाधीशहरूको आलोचना गर्दा मानहानि हुन्छ भनेर यिनले चाहिँ के त भन्दाखेरि अग्रिम चाहिँ नि तपाईँको के त भन्दाखेरि त्यो पोलिटिकल सिन्डिकेट छ नि, अदालतमा पोलिटिकल सिन्डिकेट मिलाएको थियो। यति वर्ष एमालेको प्रधान न्यायाधीश, त्यसपछि काङ्ग्रेसको पालो यति वर्ष हुने, त्यसपछि फेरि एमालेकोमा, त्यसपछि माओवादीकोमा सेटिङ सिन्डिकेट थियो।
2092 सालसम्ममा त यिनीहरूको सिन्डिकेट सेटिङ भइसक्यो।
अदालतको चाहिँ सिन्डिकेट प्रधानमन्त्रीले एक निमेषमा तोडिदिनु भयो, भत्ताभुङ्ग सिन्डिकेट छरपष्ट भयो, को को होलो भयो। हेर्नुहोस्, को को होलो भयो, अर्थ केही राख्यो। हामीलाई के लाग्थ्यो त भन्दाखेरि अदालतका वरिष्ठ न्यायाधीश भन्ने जो सिन्डिकेटधारी चाहिँ न्यायाधीशहरू थिए नि पार्टीका ती न्यायाधीशहरू अदालतमा प्रधान न्यायाधीश मर्यादा क्रमका चौथो मर्यादाका चाहिँ मनोज शर्मालाई प्रधान न्यायाधीश बनाएपछि त अब त यो देशमा के के हुने भयो, अब सिद्धिने भयो नि, जम्मै वकिलले विरोध गर्ने भयो, लालटिन जुलुस निकाल्ने भनेका छन्, उहाँ चाहिँ नि बेन्च बहिष्कार गरेर सारा सब तिनटाले चाहिँ राजीनामा नगर्ने, सरकारलाई घुँडा टेकाइदिने, सबै सरकारको मुद्दा हराउने। हेर्नुहोस्, केही भयो त? केही देखियो त? केही देखिएन, किनभने नियत सफा थियो नि, खोट थिएन प्रधानमन्त्रीको, त्यहाँ इमान थियो नि। हेर्नुहोस्, अदालतको सेटिङ उहाँले भत्काइदिनु भयो। अदालतमा पनि हान्दा उहाँले एकै नम्बरमा हान्नुभयो, तल होइन है, मैले नम्बरका हिसाबले कुरा गर्दैछु। राजनीति, तपाईँलाई प्रशासन, अदालत तिनवटा भने। चौथो, उहाँले उद्योगी हान्दाखेरि पनि चाहिँ हिजो हामीले साना मजेउला खोज्दै हिँड्थ्यौँ क्या, पुलिसले चाहिँ छापा मार्दा ऊ त्यो बानेश्वरमा यसो चाहिँ पसल थापेर प्यान नम्बर लिएर यसो टाँसेर बसेकोलाई तेरो चाहिँ सामान तामान भनेर चाहिँ धम्काउने तर्साउने चाहिँ गर्थ्यो। उहाँले भरानी हानिदिनु भयो। हेर्नुहोस्, गोल्छा, तपाईँको जगदम्बा, अग्रवालहरू, भट्टहरू, ल हेर्नुहोस्, व्यापारी हान्दा, उद्योगी हान्दा, हेर्नुहोस्, अदालत हान्दा, हेर्नुहोस्।
भट्टहरू खरबभन्दा बढीको त बिगो दाबी छ।
त्यसले गर्दाखेरि अब यो चाहिँ यो जमिनको चाहिँ अकुपाई छ नि, यो के भन्छ अरे यसलाई, यो रावल आयोगको प्रतिवेदन होइन, सरकारी जमिन हडपेर बसेका 1860 रोपनी।
1860 रोपनी।
तपाईँ हामी अन्दाज गरौँ त 50 साल अगाडिसम्म होइन, म सिन्धुलीको मान्छे, सिन्धुलीको ककसको काठमाडौँमा घर छ भनेर गन्न सकिन्थ्यो कि, अहिले त सबैको भइसक्यो। त्यो बेला काठमाडौँमा चाहिँ नि घर हुने, काठमाडौँमा बस्ने भने त सानो मान्छे हुँदैन थियो नि। 50 सालसम्म नै हडप्या भए त तिनैले हडप्यो नि, सर्वसाधारण त आइपुगेन नि हडप्न। रिङ रोडभित्रको प्राइम लोकेसनका 1900 ठुलैले हडप्या होला नि, त्यतिखेरका एडभान्सले हडप्या होला नि, त्यतिखेरका सम्भ्रान्तले भने हो।
कारबाही चलाउने नै हो, घर भत्काउने नै हो भने त खाली हुन्छ भनेर डराइरहेछन् मान्छेहरू।
अब मैले भन्न खोजेको त्यो जमिन अकुपाई गर्ने पनि ठुला। काठमाडौँको रिङ रोडभित्र 50 साल अगाडि जमिन चाहिने सरकारी जमिन अधिग्रहण गरेर कब्जा गरेर बस्ने त ठुलै हो नि, सरकारी जमिनलाई हालसाबी गरेर आफ्नो बनाउने त ठुलैले हो नि। त्यहाँ पनि तिनैमाथि एक्सन। हेर्नुहोस् कत्रो एक्सन त
भने सुरुवातै सबै सेक्टरमा ठुलाबाट गरेको छ।
भन्दाखेरि 1900 रोपनी छ अहिले रिङ रोडभित्रको चाहिँ जग्गा कुनै पनि करोडभन्दा घटी छैन आनाको।
हजुर,
1900 रोपनीलाई तपाईँ आनामा कन्भर्ट गर्नुहोस्, है बढी हुन्छ नि।
3 खरब जति हुने रहेछ
1900 रोपनीलाई आनामा कन्भर्ट गर्नुहोस् अनि त्यो आनालाई 1 करोडका दरले चाहिँ नि गुणन गर्नुहोस् त, तपाईँको क्यालकुलेटरले इरर निकाल्छ, कहाँ 3 अरब खर्ब, कहाँ 3 खर्ब इरर निकाल्छ, अझै बढी हुन्छ।
आना, 3 खरब भने अझै बढी हुने रहेछ।
त्यसकारण त्यहाँ पनि तपाईँले चाहिँ नि ठुलैमाथि चाहिँ नि ठुलैले दनक चाहिँ नि भेट्टाएको छन्। अब यो बिमा तपाईँको चाहिँ नि धितोपत्र कसुरमा दीपक भट्ट, हेर्नुहोस् इमेजिन गर्नुहोस् त, दीपक भट्टलाई भेट्न हिजोका सत्ता, हिजोको सरकारका मन्त्री उनको घरमा लाइन लाग्थे, टाइम लिनु पर्थ्यो। केपी ओली र शेरबहादुरका बिचमा सम्झौतै दीपक भट्टले गराइदिएको। 7 बुँदे सम्झौता गराएर मैले सरकार बनाइदिएपछि तिम्रा लागि गर्नुपर्ने 10वटा काम भनेर पढेर सुनाएका विषय त्यो 10वटा एसाइन दिएको थिएँ क्या। 10वटा एसाइन तिमीले गर्नुपर्छ है, तिम्रो सरकार चाहिँ म बनाइदिन्छु, तिमीलाई चाहिँ यो एसाइन यसका लागि तिमीलाई मैले बनाइदिने हो। सरकार बनाइदिने, त्यो सरकारलाई काम लाउने, सरकार गिराइदिने चाहिँ पात्र हेर्नुहोस् त दीपक भट्ट। आज बिमा कसुर, ब्याङ्किङ कसुर, ऋण अपचलन, हेर्नुहोस् सम्पत्ति शुद्धिकरण, कतिवटा मुद्दाको भारी बोकेर अहिले कहाँ दिल्ली बजार कारागार, दिल्ली बजार कारागार।
खाइलाग्दो उमेरमा पूर्वपक्षलाई जेल चला।
यो के हो भने यो शतप्रयास हो है, यो शतप्रयास हो। जनताले बुझ्नुपर्ने र जनताले थाहा पाउनुपर्ने विषय यही हो। प्रधानमन्त्री इमान्दारीपूर्वक देश बनाउने अभियानमा हुनुहुन्छ, प्रधानमन्त्री इमान्दारीपूर्वक देशलाई सुधार्ने अभियानमा हुनुहुन्छ।
त्यही भएकै कारणले
त्यसकारण यो बिचमा चाहिँ जसले कोकोहलो चाहिँ गरिराखेको छ, यस्तै आपराधिक चाहिँ पृष्ठभूमिका मानिसहरू जसले राजनीतिको आवरणमा अपराध गरे, जसले व्यवसायको आवरणमा अपराध गरे, जसले उद्योगीको आवरणमा चाहिँ अपराध गरे, आज तिनीहरूले कन्फ्युजन चाहिँ सृजना गरेका छन्। यो कन्फ्युजन चिरेका दिन देश बनो। त्यसकारण जनता तिम्रो साथमा छन् प्रधानमन्त्री, तिमी यिनीसँग होइन, तिमी यिनीसँग होइन। प्रधानमन्त्री र जनताका बीचमा चाहिँ I contact चाहिँ हुनु पर्यो, प्रधानमन्त्री र जनताका बीचमा चाहिँ संवाद हुनु पर्यो। प्रधानमन्त्री र जनताको चाहिँ शक्तिको चाहिँ तागतमा तपाईँको यो सारा बिचौलिया तन्त्र, भ्रष्ट तन्त्र नेपालबाट दूर हुन्छ भन्ने विषयमा जनता विश्वस्त छन् र जनतालाई यो खालको चाहिँ विश्वास दिलाउन सक्नु पर्यो, यो भ्रमबाट जनतालाई मुक्त राख्न सक्नु पर्यो। त्यति भयो भनेदेखि देशमा परिवर्तन आउँछ।
मैले यो अख्तियारको उसमा चाहिँ तपाईँको जर्मनी राजदूतसम्म पनि आएर प्रधानमन्त्री भेट्न खोजेको, प्रधानमन्त्रीले नभेटेर उनका सचिवालयले उल्टै थर्काएर पठाएको भन्ने पनि न्युज आयो। यही सेम विषय जुन विषयमा अख्तियार
होइन, एउटा डिप्लोमेट होइन, मलाई यो विषय डिटेल थाहा छैन, किनभने यो टिपिकल चाहिँ प्राप्त गर्ने इन्फर्मेसनको चाहिँ विषय भयो। कोठाभित्र कहाँनिर के भएको थियो त्यो बेगल विषय भयो, विभिन्न आएका विषयहरू।
विरोधीले अलिअलि उठाएका छन्।
त म आएकै समाचार, बाहिर आएकै चाहिँ समाचार हेर्दा मेरो जर्मनी चाहिँ एम्बेसडरलाई एउटा प्रश्न हो, तपाईँ प्रधानमन्त्रीलाई भेट्न टाइम लिएर जानुभएको थियो? तपाईँ प्रधानमन्त्रीको भेटका लागि टाइम लिएर सिंहदरबार प्रधानमन्त्रीको कार्यालय पुग्नु भएको बा तपाईँ हाफाजाइट चाहिँ सिंहदरबार जानुभएको? तपाईँ समाचारहरू हेर्दा के देखिन्छ भने एम्बेसडर प्रधानमन्त्रीलाई भेट्ने टाइम लिएर गएको देखिँदैन त समाचारहरू। जर्मनीका दुईटा ती पासपोर्ट छाप्ने कम्पनीहरू जसले भ्रष्टाचार गरे, जसले चाहिँ नेपालको चाहिँ यो अहिले भनेकै चाहिँ तन्त्रलाई भागबन्डा गरेर ठेक्का पनि डिभिजन गरेर एउटा एमाले एउटा काङ्ग्रेसका लागि भनेर दुईटा कम्पनी दुईटा खडा गरेर दुईतिर ठेक्का लाएर एउटाको कमिसन एउटा, एउटाको कमिसन एउटा, यावत चाहिँ डिजाइन छ, भ्रष्टाचारको चाहिँ डिजाइन छ भनेर त्यही विषयमा चाहिँ छलफल गर्छु भनेर परराष्ट्र सचिव, हाम्रो राजधानी विभागको प्रमुख, अख्तियारका चाहिँ टोलीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएपछि हाम्रा त कम्पनी जर्मनीका हुन् भनेर, हाम्रा कम्पनीले भ्रष्टाचार गर्दैनन् भनेर बिना निमन्त्रणा बिना टाइम किन गए राजदूत त्यहाँ? त चाहिँ नि डिप्लोमेटिक चाहिँ नि क्षमता, डिप्लोमेटिक चाहिँ नि बिहेभियर चाहिँ नि नेपालले गरेन भनेर भन्ने भन्दा पनि त्यो डिप्लोमेटिक नर्म्स चाहिँ नि उनले मिचेर चाहिँ नि सिंहदरबार गएको अर्थ लाग्दैन। त्यस कारण के हो त यहाँ भन्दा यो हुन्छ क्या,
बुझ्नुपर्ने कुरा के हो भने इन्डिभिजुअल त प्रधानमन्त्रीले कुनै पनि कूटनीतिक नियोगका निकायका पदाधिकारीहरूलाई भेटेकै छैनन्।
भेटेकै छैन। त्यही समाचार हेर्दा पनि मैले अघि भने नि, राजदूतले प्रधानमन्त्रीसँग टाइम लिएर भेट्न गएकै देखिँदैन, समाचारले बताउँदैन। त्यो मलाई थाहा छैन त्यो भित्रको कुरा चाहिँ
अब शीतल सर ठिक छ, ल यो विषयलाई मैले यहीँ राखेँ, यो छोटोमा यहाँको सठिक एन्सर आयो। ठिक छ, पुराना दलहरूले त विरोध गरेर प्रधानमन्त्रीको, हर्क सामग्रीले किन विरोध गरिरहेछन्? आगो उकेलिरहेछन्, संसद चल्न दिइरहेछन्, एक्लो तपाईँको लागिरहेछन्। यस विषयमा मैले यहाँसँग कुरा नै उठान गर्न पाएको थिइनँ, आज गर्दैछु।
होइन। एक थरी चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो हामी पहिला पढ्दाखेरि छ नि, पहिला पढ्दाखेरि त्यो हाजिर जवाफ चाहिँ नि हुन्थ्यो नेपालीमा। अनि त्यो हाजिर जवाफ प्रतियोगितामा धनभन्दा विद्या ठुलो, अब तैँले चाहिँ धनको पक्षमा वकालत गर्ने है भन्थे। अनि म विद्याभन्दा धन चाहिँ के गरी ठुलो भनेर चाहिँ खोज्न चाहिँ लागै गर्थेँ क्या, लाग्थेँ। आज भन्थेँ, भोलि पनि मलाई त्यो स्कुल स्तरीयबाट अर्को चारवटा स्कुल स्तरीयमा चाहिँ नि लान्थे। चारवटा स्कुल स्तरीयमा लाँदा त झन् बढी खोज्नु पऱ्यो, अनि त्यसपछि गएर जिल्ला स्तरभन्दा खोज्दै खोज्दै जानु पऱ्यो। त्यो शैली रहेछ क्या। विरोध गरेर बुरुक बुरुक चाहिँ नि उफ्रिन थाल्दा अब गुमनाम बस्नुभन्दा उफ्रिरहेछ, कराइरहेछ भन्ने पनि एउटा होला होइन। त्यस कारण त्यो हिसाबले पनि होलान्। अनि अर्को चाहिँ त्यो कुन लेभलको चाहिँ नि मतदातालाई उनले बढी रिप्रेजेन्ट गर्छन्, उनको फोकस चाहिँ नि कहाँनिर छ भन्ने कुराले पनि अर्थ राख्छ। नेमकिपाले जहिले पनि सदनमा विरोधै मात्रै गर्थ्यो नि होइन, विरोधै मात्रै गर्थ्यो। भक्तपुरको एउटा सानो ठाउँ थियो, राष्ट्रवाद भन्थ्यो, भारतीय विस्तारवाद भन्थ्यो, जम्मै दलाल पुँजीपति भन्थ्यो, खालि चाहिँ ती मात्रै होइन।
एउटा सिट ओगटेर बसेको थियो, त्यो पनि यसपल्ट
एउटा सिट ओगट्थ्यो, त्यही भनिरहन्थ्यो, त्यही भन्दा एउटा सिट आउँथ्यो, त्यही भनिरहँदा एउटा सिट आइरहन्थ्यो। भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनेर विरोध गरिरहँदा। अब मलाई हर्कको पनि त्यही हो जस्तो लाग्छ। उनले के गरेका छन् भने आफ्नो कन्स्टिट्युन्सी हेरेका छन्, अनि हाम्रो हर्क त उफ्रियो भन्ने चाहिँ भोटर्स हुन् मेरा, त्यस कारण उफ्रियो नि पार्लियामेन्टमा भनेर थपडी मारिहाल्छन्। त्यस कारण चाहिँ नि जति उफ्रियो त्यहाँ त्यति थपडी मार्छन् भनेर उफ्रियो होला नि। यसको खासै चाहिँ नि ठुलो त्यो पोलिटिकल कन्सिक्वेन्सी छैन क्या।
संसदमा पनि उनलाई छुट दिएको जस्तो संसदमा पनि उनलाई छुट दिएको जस्तो देखिँदैन कि 6 सिट छ, अरू विपक्षी खासै यसरी उफ्रेको बोलेको देखिँदैन।
अघि नै मैले भने होइन, मैले तपाईँलाई अघि भनिसकेँ, होइन, मैले तपाईँलाई अघि नै भनिसकेँ, यिनको खासै ठुलो पोलिटिकल कन्सिक्वेन्सी छैन है हर्कजीको उफ्राइमा।
जाने बित्तिकै पहिल्यै संसदमा सबैभन्दा बढी
त्यही नभए हुनाले संसदले पनि धेरै ठुलो महत्त्व नदिएको, संसदले पनि कहिले सत्ता पक्षले पनि त्यसलाई रमाइलो मानेको होइन, अनि विरोधीहरूले पनि चाहिँ त्यो विरोधका लागि चाहिँ यसकै रूपलाई हामीले यसो उकासौँ भनेर भनेको
ए विपक्षीहरूले प्रमुख विपक्षी, दोस्रो विपक्षी, तेस्रो विपक्षीले पनि उसलाई उकासेको,
उकासेको। किनभने त्यही हरकत गर्दाखेरि हामीलाई अलि हामी लजाउनु पर्ने हुन्छ कि बरु यसैले गरोस् न भनेर उनलाई उकासेको हो।
पहिलोचोटि आएको नयाँ नयाँ इन्सपेक्टरको नयाँ नयाँ जोस भन्छ नि।
हो हो, त्यही हो, त्यही हो, त्यही हो। गुमनाम चाहिँ हुनु भएन भन्ने मान्यता होला उनको। खासै चाहिँ नि त्यत्रो गहिरो यसको पोलिटिकल कन्सिक्वेन्सी छ जस्तो मलाई लाग्छ।
अब यो सरकारले चाहिँ सुरुवात चाहिँ ठुलैबाट गर्यो भनियो, तर ठुलोलाई गरेको कारबाहीको रिजल्ट चाहिँ आएन भनेर चिया गफ हुन थाल्यो भन्ने सुनिन्छ। जस्तै तपाईँको जेनजी आन्दोलनको दोषी भनिएको छ नि त केपी शर्मा ओलीलाई, अहिलेको जेनजीहरूले त त्यो देख्छ नि त होइन।
हो
अनि भ्रष्टाचारीको सवालमा पनि त्यो तपाईँको ठिक छ, बिचौलिया दीपक भट्टहरू पऱ्यो होलान्, खोइ त प्रचण्ड ओली देउबा भन्छ नि त मान्छेले।
भन्छ नि एकदम
यो सवालमा सरकारलाई केही छ तपाईँको भन्नु?
होइन। यसमा चाहिँ सरकारले अत्यन्तै छिटो बुझ्नुपर्ने हो जस्तो लाग्छ। सरकारले यो कुरो बुझ्नु ढिलो गरिरहेछ कि भन्ने नै मलाई चाहिँ त्यसको भान चाहिँ नै हुन्छ। किन हुन्छ भने राजनीति गर्ने मान्छेले तपाईँको प्रक्रियाका विषयमा धेरै चिन्ता गर्दैन क्या, जनतालाई पनि प्रक्रियाका बारेमा थाहा हुँदैन। यो प्रक्रियाको बन्दोबस्ती मिलाउने भने चाहिँ पोलिटिकल म्यानेजर, यो म्यानेजरको काम हो, यो म्यानेजरियल काम हो, प्रक्रिया मिलाउने कुरा। प्रक्रिया के भइरहेछ मात्रै चाहिँ नि त्यो म्यानेजरले हेर्ने हो, पोलिटिसियनले परिणामको कुरा गर्ने हो, सिधा परिणाम, र जनताले परिणाम खोज्ने हो। जनता अलिअलि मात्रै होइन, यति आतुर छ नि, यति आतुर छ, सिधासिधी के भन्छु भने पोलिटिकल संरक्षण बिना यत्र काण्ड हुँदै हुँदैन। यो के हेरेर बसेको? त्यतिखेरका राजनीतिक उच्च राजनीतिक कर्मीलाई झ्याप्प समातेर हाल्न भाइ जेल, यो सबै हामीलाई थाहा छ, गाउँ गाउँमा थाहा छ, टोल टोलमा थाहा छ, घर घरमा थाहा छ, यिनै हुन् भ्रष्टाचारका नाइके भन्ने। यिनकै चाहिँ निर्देशनमा, यिनकै योजनामा, यिनकै तानाबानामा, यिनकै संलग्नतामा भ्रष्टाचार चाहिँ भइरहेको छ। हामीलाई थाहा छ, तैँले थाहा पाउँदैनस्, किन ढिलो गरे, ढिलै भइसक्यो। यो हामीले थाहा पाएको कुरो तँलाई थाहा पाउनु कति समय लागेको?
भन्न थाले जनताले,
जनताले स्वाभाविक रूपमा भनेको छ। मलाई लाग्छ सरकारको स्पिरिट पनि होला, सरकारको स्पिरिट पनि यिनलाई ठेगान लगाउन पाए हुन्थ्यो, किनभने जनताको चाहना त्यही थियो, देशमा स्थिति बसाल्नु पर्नेछ, देशमा यो तन्त्र, जो भ्रष्ट तन्त्रलाई निर्मूल गर्नुपर्नेछ, यिनलाई कारवाही गर्न पाए हुन्थ्यो भन्ने त होला। तर मैले अघि नै भने नि, राज्यका अङ्गहरू, त्यो राज्यका अङ्गमा सुधार नभइकन प्रक्रियागत रूपमा चाहिँ नि कारवाहीलाई छिटो र सशक्त बनाउन चाहिँ नि त्यो तौर तरिका मिलिरहेको छैन क्या,
समस्या त्यहीँ हो।
समस्या त्यहाँनिर छ। अख्तियार मिलायो अदालत बिग्रिन्छ, हेर्नुहोस्। त्यसकारण सबै निकाय, अघि मैले रेगुलेटरीदेखि लिएर जम्मै भने नि, यावत चाहिँ नि तन्त्र बनेको राज्यका अङ्गहरूको चाहिँ नि विषयमा अब एउटा त मलाई के लाग्छ भनेदेखि अदालत चाहिँ नि तपाईँको जस्तो व्यवस्थापिकामा पनि सुधारको कुरा मैले गरेँ, किनभने व्यवस्थापिकाले पनि गरिदिए हुन्थ्यो नि त। संसदमा त्यत्रो सुशासन समिति छ, जनतालाई त कण्ठै छ त भने यो भ्रष्टाचारका ठुला काण्ड, त्यो ठुला काण्डमाथिको अनुसन्धान कहाँ पुग्यो, अभियोजन कहाँ पुग्यो भनेर दिनै पछि चाहिँ ठिङ्ग्र्याए हुन्छ नि त्यो अख्तियारलाई। त्यो समितिले त सक्छ नि त, त्यो त जनादेश प्राप्त जनताको चाहिँ प्रतिनिधिमूलक सर्वोच्च संस्था हो, सार्वभौम सत्ता सम्पन्न चाहिँ संस्था हो, त्यसले त चाहिँ एक्सन गर्न सक्छ नि, त्यसले त्यही रूपमा प्रयास गरिदिए हुन्थ्यो। एउटा अर्को कुरा, अदालत सुधार्नु पर्यो, अदालत सँगसँगै सुधार्नुपर्छ। एउटा प्रयास त सिन्डिकेट तोड्या छ, ठिक हो। त म जस्तो चाहिँ नि रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याएर 50 साल अगाडि राज्यका चाहिँ नि मुटु भनौँ न, राजधानीको मुटुका सम्पत्ति हडप्ने चाहिँ नि पात्रहरू जसले हडपेर बसिरहेको थियो आजसम्म, त्यो सम्पत्ति चाहिँ नि राष्ट्रियकरण गर्छु, राज्यकै चाहिँ नि मातहतमा चाहिँ नि ल्याउँछु भनेर प्रधानमन्त्रीले जे काम गर्नुभयो त्यो प्रतिवेदन सार्वजनिक गर्दै कार्यान्वयनमा लगेर अदालतमा पनि एउटा प्रतिवेदन छ के अदालतमा, त्यो अदालतकै न्यायाधीश जो पछि प्रधान न्यायाधीश हुनुभयो उहाँकै अध्यक्षतामा बनाएको हरिकृष्ण कार्कीको संयोजकत्वमा चाहिँ नि अदालतको विकृति, विसङ्गति, अदालतमा सुधार गर्नुपर्ने उपाय यावत अदालतको विषयमा चाहिँ अध्ययन गरेको एउटा ठुलो डकुमेन्ट छ, प्रतिवेदन छ। त्यो प्रतिवेदन चाहिँ अहिलेको प्रधान न्यायाधीशले सार्वजनिक गरिदिए अदालत कस्तो रहेछ, न्यायाधीश कस्ता हुँदा रहेछन्, घुस कसरी खाँदा रहेछन्, बिचौलिया कसरी चाहिँ बिचौलियाको अदालतमा बिगबिगी रहेछ, बिचौलिया कसरी चाहिँ सिधै न्यायाधीशसम्म चाहिँ पहुँच पुर्याउन सक्दा रहेछन्, त्यो सबै कुरा छर्लङ्ग हुन्थ्यो। त्यो पारदर्शिताले के हुन्थ्यो त अदालतलाई थप जवाफदेही, थप मजबुत, थप बलियो संस्थाका रूपमा विकसित हुने योगदान गर्थ्यो होला नि।
त्यो पनि आउला नि हैन?
मेरो आग्रह त्यो अदालतले, अहिलेका प्रधान न्यायाधीशले त्यो हरिकृष्ण कार्की आयोगको चाहिँ जुन प्रतिवेदन हो त्यो सार्वजनिक गरिदिए हुन्थ्यो। हामी सबैले चाहिँ भनौँ, सबैले प्रयास गरौँ, त्यो प्रतिवेदन सार्वजनिक हुँदा पनि अदालतमा 50% सुधार चाहिँ देखिन्छ।
हुन्छ सिद्धार्थ सर, यो महत्त्वपूर्ण समय र संवादका लागि जय नेपालमा।